आज हामी दोस्रो दिनको अत्यन्तै मार्मिक श्री स्वस्थानी आद्य जगत जननी माताको कथा सुन्नेछौँ। द्वितीय दिवस हो आज। हामी एक महिनासम्म यो अत्यन्त अलौकिक मार्मिक कथाहरू श्रवण गर्नेछौँ। सबैभन्दा पहिला हातमा फुल, अक्षता, जौती लिएर उनै आद्य शक्ति जगत जननी मातालाई स्मरण गर्दै गर्दै हात जोडेर भगवतीसँग विशेष प्रार्थना सबैजनाले गर्नुहोला। ॐ हरये नमः, श्री परमात्मने नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी पराम्बा भगवत्यै नमः। ॐ स्वस्थानी देव्यै नमः। ॐ हरये नमः, श्री परमात्मने नमः। द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पहिले यो संसार पद्मकल्पमा जलमय थियो। त्यहाँ परब्रह्मा अव्यक्त स्वरूपको सङ्कल्पबाट उत्पन्न हुनुभयो र महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा निर्गुण शिवका दायाँ हातबाट ब्रह्मा उत्पन्न हुनुभयो र विष्णुको नाभिबाट उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यस समयमा विष्णु भगवानले आफ्नो कान कोट्याउँदा औँलामा आएको काने गुजी समुद्रमा फाल्दा यो दुई टुक्रा भयो र सो विष्णुका काने गुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमलतिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्माजीलाई देखी ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माजीले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ, विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराइदिनु भयो र विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। ती दैत्यले पनि भगवान विष्णुलाई देखेपछि युद्धको स्वरले आफ्नो तागत देखाउन खोजे। दैत्यको चालले भगवानलाई दैत्यको क्षमता जाँच्ने मन भयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीच भयङ्कर युद्ध भयो। हे अगस्त्य मुनि, मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुले थाहा पाउनुभयो र भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीले हामी तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य, तिमीहरू धेरै बलवान रहेछौ। यदि तिमीहरूले मलाई वरदान दिने भए पहिले बाचा गर, त्यसपछि म वर माग्छु। भगवतीको मोहजालमा परेका दैत्यमा तत्काल अहंकार उत्पन्न भयो र विष्णुका अगाडि मधु र कैटभ दैत्यले भने, हे भगवान, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। यो हाम्रो लागि बाचा भयो। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्ने गर्दथे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी दैत्यले यस जलमय संसारमा जलबाहेक अन्यत्र हामीलाई मार भनी आफ्नो बुद्धिले बाँच्ने प्रयास गरे। तर भगवान विष्णुले पनि दैत्यहरूको इच्छा बमोजिम हुन्छ भनी ती दुई दैत्यलाई काखमा राखी सजिलैसँग मार्नुभयो। ती दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी झरे झैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन, हाड र नसाले पर्वत र पत्थर भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले 14 लोकको सृष्टि गरे। ती कुन कुन हुन् भने भूलोक, भुवलोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 लोक भए। यी लोकमा देवताको वास हुने गर्दछ। त्यसैगरी अतल, सुतल, तलातल र सातल, महातल, पाताल गरी 7 लोक भए। यो यक्षहरूको वास भोग गरेर बस्दछन्। यस प्रकार स्वर्ग र पाताल साथ साथ गरी 14 लोक सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। ती कुन कुन हुन् भने जम्मू द्वीप, प्लक्ष द्वीप, शालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन हुन् भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादुदक समुद्र गरी 7 समुद्रहरू पनि सृष्टि गरे। यसै गरी जम्मू द्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निन्द्र नामक राजाले राज्य गर्दछन्। दोस्रो प्लक्ष द्वीप हो। यो इक्षु र सोध समुद्रले वेष्टित छ। त्यहाँ इदमजीव नाम गरेका राजाले राज्य गर्दछन्। तेस्रो शालमली द्वीप सुरोध समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामक राजाले राज्य गर्दछन्। चौथो कुशद्वीप हो, जो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्दछन्। पाँचौं क्रौञ्च द्वीप हो, जो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नामक राजाले राज्य गर्दछन्। छैटौं शाक द्वीप दधिमण्डोद समुद्रले वेष्टित छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। जम्मू द्वीपको विस्तार लक्ष्य योजन छ, जुन कमलगट्टा जस्तो गोल भई 9000 योजन विस्तारका 9 वर्ष खण्डहरू छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी अष्ट पर्वत पनि सृष्टि गर्न लाग्नुभयो। ती कुन कुन हुन् भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। ब्रह्माजीले 8वटा पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वरदान माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे भगवान, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकौँला? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्नु, तिम्रो कार्य पुरा हुनेछ। यस्ता प्रकारले वरदान दिनुभयो। त्यसपछि ब्रह्माजी मनमा नै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर वनस्पति र बोट बिरुवा जङ्गम 84 लाख किसिमका जीवजन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। फेरि अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमार, तपाईँका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पाउँदा अत्यन्त आनन्द भएको छ। यस प्रकार हजुरले सृष्टिका कुरा बताउनुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, वितना, कपिला, कद्रु, मनु नाम गरेका 13 जना स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्य कश्यप आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम गरेका 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डालम, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवादी पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, कर्कट नाग, महापद्मनाग, कुलीर नाग, तक्षक नाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस सृष्टि चक्रको विधि यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अब सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिको कुरा बताएँ, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी अगस्त्य कुमारले आज्ञा गर्दा अगस्त्य मुनिले भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भागमा कुन कुन देवताहरू हुनुहुन्छ, दिक्पाल कसरी भए, यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरुण ऋषिहरू छन्। यति मैले भुवनका कुराहरू बताएँ, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु सुन। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निवृत्ति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई अरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिनुभयो। वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्काले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई कुबेर भनी नाम राखे उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखे ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाइदिनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवीलाई महादेवले किन र कसरी विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, देहत्याग भएपछि के के उत्पात भयो, त्यो सम्पूर्ण कुराको विस्तारपूर्वक आज्ञा गर्नुहोस्। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां दिक्पाल वर्णनं नाम द्वितीयः। हरये नमः। ॐ देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज हामीले दिक्पालको वर्णन सुनेका छौँ। 10 दिशाहरू कसरी उत्पन्न भए, सृष्टिकै वर्णन, जम्मू प्लेक्ष शालमली कुशकरण साग पुष्कर आदि द्वीपहरूमा कुन कुन राजाले राज्य गर्छन्, यो संसार सृष्टि गर्दाखेरि मधुर कैटभ भगवान नारायणको काने गुजीबाट उत्पन्न भएका मधुर कैटभले भगवानसँग युद्धको लालना गरे। युद्ध भयो, 5000 दिव्य वर्षसम्म युद्ध भयो। त्यो युद्धबाट अन्तिममा योग मायाको प्रभावले गर्दाखेरि उल्टै उनीहरूले वरदान भगवानलाई नै माग भनेर मोहमा परे, अहङ्कारमा परे र भगवानले मार्ने वरदान मागेर तिनीहरूलाई मार्नुभयो। त्यहीबाट यो संसार सृष्टि भयो, संसार यो विश्व ब्रह्माण्ड सृष्टि भएका कुराहरू सुन्यौँ। अब भोलि हामी विशेष गरेर आज अगस्त्य ऋषिले सोध्नु भएको छ, अगस्त्य मुनिले सोध्नु भएको छ कुमारजीलाई, हे कुमारजी, अब स्वस्थानी माता स्वयं आद्य शक्ति जगत जननी माता सतीदेवीले प्राण कसरी त्याग्नुभयो, शिवजीको विशेष महिमा, शिवजीको विशेष लीला हामी भोलिको अध्यायमा सुन्नेछौँ। अब सबैजनाले फुल अक्षता जौतिल हातमा लिबक्सेला। ओम हरये नमः श्री परमात्मने नमः। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। आद्यशक्ति जगज्जननी दुर्गा देव्यै नमः। दुर्गे दुर्क्षणी स्वाहा। श्री दुर्गा देव्यै नमो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ हरये नमः। श्री स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको श्री पराम्बा भगवतीको सम्पूर्ण प्राणीहरूको नेपालमा शान्ति होस्, विश्वको कल्याण होस्। नमः पार्वती पतये। हर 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 महादेव।